तपाईँको शुभ नाम?
मेरो महेश विक्रम कुँवर, महेशजंग। म चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 1 साङ्ला र म यही हाम्रो तारकेश्वर नगरपालिकाको स्थायी बासिन्दा र आज हाम्रो विवेकशील साझा पार्टीबाट।
अनि तपाईँ के गर्नुहुन्छ? तपाईँको पेसा के हो?
म विशेष गरी सुरुमा मैले एउटा कम्प्युटर व्यवसायी हुँदै 55 सालदेखि एउटा सामाजिक सङ्घ संस्थातिर म आबद्ध भएर निरन्तर रूपमा आज 22-23 वर्ष हो यो हाम्रो तारकेश्वर विकासको लागि र समग्र हाम्रो यो राष्ट्रको लागि हामी केही गरौँ, हामी युवाहरू विदेश जानुभन्दा केही न केही यहाँ गरौँ भनेर हामी अगाडि बढिरहेका छौँ।
अनि तपाईँ आज यो तारकेश्वर नगरपालिका 6 नम्बर वडा कार्यालयमा किन आउनुभएको?
आज यो यही वैशाख 30 गते हुन गइरहेको स्थानीय निर्वाचनको लागि र म पनि एउटा विवेकशील साझा पार्टीको तर्फबाट मेयरको उम्मेदवारी दर्ता गराउन आइरहेको छु।
तपाईँले जुन आज विवेकशील साझा पार्टीबाट मेयरको उम्मेदवारी दिँदै हुनुहुन्छ, यो तारकेश्वरको लागि होइन त?
तारकेश्वरको लागि।
तपाईँहरूको पार्टी के विजय हुन्छ त?
होइन, अब ठुला पार्टीले मात्रै विजय हासिल गर्ने भने अरू नउठ्ने भने भिन्नै कुरा हो। तर कतै विभिन्न दलहरूले आफ्नो भिजन लिएर आइरहेका छन् र हामी पनि एउटा विवेकशील पार्टी वैकल्पिक राजनीतिक विचार लिएर यो तारकेश्वर नगरपालिकालाई एउटा केन्द्र बनाएर हामी अगाडि बढिरहेका छौँ र ठुलो पार्टीले मा पनि एउटा सक्षम व्यक्ति नभएको होइन र उहाँहरूमा अझै पनि जति पनि आजसम्मको देखियो इमान्दारिता देखिएन। त्यसै कारणले गर्दा पनि हाम्रो विवेकशील साझा पार्टीले एउटा इमान्दारीका साथ भ्रष्टाचारी निर्मूल गर्नुपर्छ र तारकेश्वरमा देखिएका विकृतिहरूलाई एउटा रोगकै रूपमा त्यसलाई हटाउनुपर्छ भन्ने हाम्रो त्यो एउटा उद्देश्य पनि रहेको छ। र म यहीँ एउटा हाम्रो तारकेश्वर भौगोलिक दृष्टिकोणले गर्दाखेरि अत्यन्तै पिछडिएको देखिन्छ र म त्यही हाम्रो वडा नम्बर 1 तारकेश्वरको भएको कारणले हाम्रो साङ्ला पनि अत्यन्तै पिछडिएको छ। 30-32 वर्ष अगाडिदेखि खोलेको बाटो, मूल बाटो अझै पनि कालोपत्रे हुन सकिरहेको छैन। त्यसै र छिमेकी हाम्रा जुन पुरानो तत्कालीन गाविसहरूमा पनि त्यस्तो मूल बाटोहरू अझै पनि सम्पन्न नभइसकेको, कालोपत्रे नभएको कारणले गर्दाखेरि यहाँका अहिले नयाँ बस्तीहरूलाई जुन विभिन्न ठाउँबाट बसेर आउनुभएको छ उहाँलाई खानेपानीको अझै राम्रो सुविधा छैन र हामी चाहिँ केही गरौँ, हामी युवाहरू केही मिलेर केही गरौँ भन्ने उद्देश्यले नै मैले आज उम्मेदवारी दर्ता गरेको छु। र मलाई तारकेश्वर नगरपालिकाका जनताले उम्मेदवारी मलाई जुन विजय गराउनु भएको खण्डमा र म अरू पार्टीहरूलाई बायस गर्ने होइन। मैले जब केही गरी विजय हासिल गरेको ठाउँमा जति पनि पराजित हुनुहुन्छ दलहरू आज उम्मेदवार दर्ता दिनु स्वतन्त्र सम्पूर्ण दलहरूको आफ्नो भिजन छ, उहाँहरूलाई समेटेर एउटा सर्वदलीय रोडम्याप उहाँहरूको र हाम्रो यो घोषणापत्र कुन चाहिँ राम्रो छ त्यसलाई समग्र रूपमा छानेर
भनेपछि तपाईँको भनाइअनुसार तपाईँहरूको पार्टीले जुन घोषणापत्र पब्लिस गरेको छ त्यो घोषणापत्रको अनुसार तपाईँको चाहिँ जित भइसकेपछि त्यसलाई चाहिँ कार्यान्वयन गर्नुहुन्छ होइन त?
हामी पूर्ण रूपमा कार्यान्वयन गर्छौँ र पराजित हुने जुन पनि अब ठुला दल अन्य साना दल होस् चाहे स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूको विचारलाई पनि हामी त्यहाँ सर्वदलीय एउटा समिति गठन गर्छौँ। त्यो समितिबाट हामीले कुन राम्रो छ, तारकेश्वर समग्रमा के विकास हुन्छ, इमान्दारीका साथ के काम गर्न सकिन्छ भन्ने त्यस्ता कुराहरूलाई पनि हामी अगाडि बढाउँछौँ र यो नगरदेखि वडासम्मको उम्मेदवारहरूको जो जो पराजित हुन्छ उहाँहरूलाई पनि समेटेर हामीले एउटा उहाँको विचारलाई र उहाँको भिजनलाई हामी एउटा तयार पारेर र विज्ञहरूको सल्लाह सुझाव गरेर कसरी तारकेश्वर विकास गर्न सकिन्छ भन्ने त्यो अभियानमा लाग्नेछ।
तपाईँ भनिरहँदाखेरि तारकेश्वर वडा नम्बर 1 मा बस्नुहुन्छ होइन?
हजुर।
तपाईँले जुन कुरा भनिरहनु भयो 1 नम्बरमा बस्नुहुन्छ र तारकेश्वरका जुन अहिले हालका मेयरले गरेका 5 राम्रा कामहरू तपाईँलाई के लाग्छ?
होइन, पाँच र उहाँले अब कामै नगरेको भन्न त मिल्दैन, किनभने अब विभिन्न बाटोहरू उहाँले अभियान चलाइरहनु भएको छ। हाम्रो भौगोलिक दृष्टिले काम गर्न अत्यन्तै गाह्रो पनि छ र पर्याप्त मात्रा उहाँले जुन गर्नुपर्ने थियो गरिरहनु भएको छैन। जुन अब एउटा अब उहाँका राम्रा काम भनेको खानेपानीलाई जोड दिइरहनु भएको छ, कालोपत्रीहरू गरेमा त अहिले जुन स्कुलहरूलाई सहयोग गर्ने र विभिन्न किसानहरूलाई, महिलाहरूलाई एउटा आयमूलक सिपमूलक कार्यक्रमहरू दिइरहनु भएको छ, त्यति मात्रै पर्याप्त छैन। र त्यसको लागि मैले चाहिँ के सोचिरहेको छु भने 11 वडामा हाम्रा विभिन्न सार्वजनिक जग्गाहरू अतिक्रमण भइरहेका छन्, त्यो जग्गाहरूलाई नगरपालिकाको ले लिएर आएर नगरपालिकाको ले त्यसको संरक्षण गरेर र सम्पूर्ण वडामा हामी पार्क निर्माण गर्छौँ र विभिन्न एउटा मनोरञ्जन युवाहरूलाई चाहे एउटा कुनै पनि मर्निङ वाक गर्दा योग अभ्यास गर्नको लागि पनि त्यस्तो आवश्यकता छ, त्यसको लागि पनि म त्यो अभियान चलाउँछु। र
त्यो कसरी सम्भव छ? जस्तो तपाईँको वडामा सार्वजनिक जग्गा मिचेर खाइसकेको छ, व्यक्तिको नाममा दर्ता गरिसकेको छ भने त्यो कसरी सम्भव छ तपाईँले त्यो पार्क निर्माण गर्न र त्यो योगाहरूको भवन बनाउनलाई?
त्यो कति खायो के खायो भन्ने कुरा पनि एउटा नगरपालिका एउटा सरकारले चाह्यो भने 100 वर्ष अगाडिको जग्गा जमिन कब्जा गरेको छ, व्यक्तिले कब्जा गरेको छ त्यो निकाल्न सक्छ र नगरपालिकाले त्यो पूर्ण एउटा कथनी त्यो भूमि सुधारसँग समन्वय गरेर मालपोतसँग समन्वय गरेर पहिलाको जस्तो अवस्था छ त्यस्तै ल्याउनलाई नगरपालिकाले चाह्यो भने नसक्ने भन्ने कुरा हुँदैन। त्यो अभियान हामी चलाउनेछौँ।
तपाईँले प्रतिबद्धताका साथ भन्नुहोस्, तारकेश्वरवासीहरूलाई तपाईँले 5 वर्षमा 5वटा राम्रा काम के गरेर देखाउनुहुन्छ?
मैले सर्वप्रथम त मुख्य विकासको पूर्वाधार भनेको बाटो हो र यहाँका विभिन्न बाटोहरूलाई के कालोपत्री गर्ने काम गर्छु, सबै हाम्रा वडाहरूका मूल बाटोहरूलाई। र अर्को कुरा यहाँका युवाहरू र यहाँका महिला दिदीबहिनीहरूलाई स्वरोजगारमूलक कार्यक्रमहरू लिएर आउने, नगरपालिकाको समयमा उनीहरूले गरेका कामहरूलाई हौसला दिएर र ब्याङ्किङहरूलाई ब्याङ्किङ सेक्टरमा गएर ब्याङ्कहरूलाई हामी जिम्मेवारी बसेर भए पनि उनीहरूलाई अभियान चलाउँछौँ। र विद्यार्थी भाइ बहिनीहरू 12 क्लाससम्म पढेका सरकारी स्कुलमा पढेका भाइ बहिनीहरू जो आर्थिक स्तर कमजोर छ र एक छात्र र छात्राको लागि उच्च शिक्षा हासिल गर्नको लागि नगरपालिकाले त्यसको व्यवस्था पनि गर्नेछ र अर्को खानेपानीको व्यवस्था गर्नेछ। र यहाँका मठ मन्दिर जुन हाम्रो एउटा धर्मस्थली कोटुङ मनमैजु साङ्लाका एउटा जात्राहरू छ, त्यो जात्रालाई एउटा गुठीहरू मासिएका छन्, त्यो गुठीहरूलाई पुनर्जागरण गराई र त्यसको कोष खडा गरेर यहाँका कला र संस्कृति जगेर्ना गर्ने अभियान चलाउनेछौँ।
भनेपछि तपाईँले जुन यी 5 कामहरू राम्रो काम गर्छु भनिरहँदाखेरि अब तपाईँले आफ्नो नगरपालिकाभित्रका बासिन्दाहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
र म सम्पूर्ण के अरे यहाँका स्थानीयवासीहरू, हाम्रो तारकेश्वर नगरपालिकाका सम्पूर्ण जनताहरू, दाजुभाइ दिदीबहिनी बुवा आमा सबै एउटा मलाई छोरा सम्झेर भाइ सम्झेर र मलाई जिताउने एउटा विजय हासिल गराउनुहोस् र म यहाँहरूको इच्छा पुरा गर्नलाई हरदम साँझ बिहान जुनसुकै बेला पनि मैले सकेको म पूर्ण प्रतिबद्धता देखाउँछु र म इमान्दारिता देखाउँछु। कुनै पनि एउटा मैले यहाँ भ्रष्टाचार गरेको कुनै प्रमाण फेला पारेको खण्डमा र म यो तारकेश्वर नगरपालिकाबाटै म बहिष्कार हुन चाहन्छु र म त्यो गरेको छैन। म सर्वप्रथम हाम्रो पार्टीको धारणा पनि त्यो हो, इमान्दारिता देखाउँछु, भ्रष्टाचार गर्दिनँ भन्ने मेरो त्यो मूल उद्देश्य रहेको छ।
अब अन्तिममा जाँदा जाँदै हामीले जुन तपाईँको पार्टी साझा विवेकशील पार्टीले यो हाम्रो 11वटा तारकेश्वर नम्बर वडा नम्बर 11मा तारकेश्वरभरि 11 वडा छ, त्यसमा कति ठाउँमा उम्मेदवार उठाउनु भएको छ?
होइन, अहिले त म यो मेयरको लागि हामीले एउटा समन्वय गरिरहेका छौँ। हामीले उपमेयर अरूलाई समर्थन गर्ने भनेर मैले चाहिँ मेन प्रमुखमा चाहिँ मैले दिएको छु भने अर्को वडाहरूको पनि हामीले दुई तिनवटा वडाहरूलाई हामीले टिकट दिएको छौँ, सबैलाई हामीले समेटेका छैनौँ। अहिले हामी पहिलो एउटा हामीले सुरुवात गरिरहेका छौँ र हाम्रो विवेकशील साझा पार्टीले वैकल्पिक राजनीतिक केन्द्रको रूपमा हामीले तारकेश्वरलाई अभियान चलाएका छौँ।
भनेपछि तपाईँको भनाइअनुसार यो तारकेश्वरमा अब्बल मेयर बनेर देखाउँछु भन्ने तपाईँको धारणा भयो, त्यही होइन त?
मैले चाहिँ एउटा पूर्ण विश्वास दिलाउन चाहन्छु यहाँका स्थानीय जनताहरूलाई र आफ्नो विचार सबै आफ्ना उम्मेदवारहरूले आफ्नो विचार राखिरहेका हुन्छन्, उहाँहरूको विचार पनि आफ्नो ठाउँमा छ र मैले चाहिँ पूर्ण रूपमा विश्वास दिलाउँछु। मेन कुरा हामी काम गर्ने सबै मेन पहिलो प्राथमिकता भने इमान्दारिता हो। इमान्दारीका साथ काम गरेको खण्डमा तारकेश्वरलाई नमुना बनाउन सकिन्छ। यो काठमाडौँ उपत्यकाभित्रको नगरपालिका भन्दा फरक ढङ्गको बनाउने हाम्रो अभियान छ।
हस् त नमस्कार, तपाईँले यो अमूल्य समय दिनुभयो र तपाईँको जित सुनिश्चित होस् भन्ने कुरा हामी पनि चाहन्छौँ र तारकेश्वरवासीले पनि महेशजंग कुँवरलाई भोट हालेर जिताउनुहुन्छ भन्ने हाम्रो पनि आशा छ।
धन्यवाद,
हस् नमस्कार।
धन्यवाद।